सम्पूर्ण साथीहरुमा फेरि पनि यस पढ्ने घर युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। I think तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिसक्नुभयो होला। सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज तल सब्स्क्राइब बटनमा थिचेर सब्स्क्राइब गर्नुहोला। अब योभन्दा अगाडि चाहिँ हामीले फंक्सनको डिफिनेसनहरू, फंक्सनको टाइप्सहरू, फंक्सन भनेको के हो भन्ने कुराको बारेमा हामीले के गर्यौं, पढ्यौं हैन। योभन्दा अगाडिको भिडियोमा फंक्सनको बारेमा हैन, त्यसमा आउने सर्ट क्वेसनहरू, के हो त फंक्सन भनेको, यसको टाइप्सहरू के के हो, हामीले त्यसको बारेमा एक्सप्लेन गऱ्यौँ, त्यसको बारेमा व्याख्या गऱ्यौँ र तपाईहरुले अगाडिको भिडियोमा गएर हेर्न सक्नुहुनेछ। म अन्तिममा यहाँ लिङ्क पनि दिनेछु। अब चाहिँ हामी फंक्सनबाट, हाम्रो क्लास 10 को ओपिटी म्याथमेटिक्सको फंक्सनबाट आउन सक्ने प्रोबेबल, एसएससीमा आउन सक्ने प्रोबेबल क्वेसनहरू के के हो हैन, फंक्सनको एक्सर्साइजहरू कसरी सल्भ गर्ने भनेर केही मोडल क्वेसनहरू लिएर आएको छु, त्यो यति क्वेसनहरू तपाईहरुले सल्भ गर्न जान्नुभयो, जानेर चाहिँ सल्भ गर्न जान्नुभयो भने हैन, घोकेर हेरेर देखेर होइन, तपाईहरुले यदि जानेर सल्भ गर्न जान्नुभयो, यसको आइडिया लिनुभयो भने लगभग आउने खालको क्वेसनहरू यस्तै नै हो। फंक्सनबाट आउने खालको लङ क्वेसनहरू, सर्ट, यहाँबाट सर्ट क्वेसन पनि यो गर्न सकिन्छ। भेरी सर्ट क्वेसन त तपाईहरुले जान्नको लागि अथवा फंक्सन भनेको के हो भनेर जान्नको लागि चाहिँ योभन्दा अगाडिको भिडियोमा गएर हेर्नुहोला। त्यो भिडियो नहेरिकन यस एक्सर्साइजलाई फेरि बुझ्न सकिँदैन है, त्योसँग रिलेटेड छ, त्यही भएर त्यो भिडियो पनि गएर हेर्नुहोला। अब हामी के गर्छौँ, यहाँ केही क्वेसनहरू छ, यो क्वेसनहरू हामी सल्भ गर्छौँ। के गर्छौँ, यो क्वेसनहरू सल्भ गर्छौँ। क्वेसन सल्भ गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई अगाडिको भिडियोमा पनि मैले भनेको छु, यहाँ पनि फेरि कम्पोजिट फङ्सन र इन्भर्स फङ्सन कसरी निकाल्ने त्यो बताउन गइरहेको छु। कम्पोजिट र इन्भर्स कसरी निकाल्ने। कम्पोजिट भनेको के हो? कम्बाइनेसन। के हो? कम्बाइनेसन भनेको छु मैले। के भनेको छु? कम्बाइनेसन। त्यसै गरी इन्भर्स भनेको के हो? ओपोजिट। के हो? ओपोजिट। ल, कम्बाइनेसन हुनको लागि के चाहियो? दुईवटा जोडिनको लागि, कम्बाइन हुनको लागि के एउटाभन्दा बढी फङ्सन चाहियो हैन, दुईटाभन्दा बढी, एउटा दुई वा दुईभन्दा बढी चाहियो कम्पोजिट हुनको लागि, कम्बाइन हुनको लागि। त्यो कसरी निकाल्ने त? जस्तै एफएक्स छ, के छ? एफएक्स भनेर कुनै फङ्सन दिएको छ 2x + 3। त्यसै गरी gx भनेको कति दिएको छ? 4x - 8 दिएको छ। कति दिएको छ? 4x minus दिएको छ। अब यो दुईटालाई हामी कम्बाइन गर्दा कसरी निकाल्छौँ त? दुईटा कम्बाइन गर्नु भनेको यदि कम्पोजिट निकाल्ने हो भने कम्बाइन गर्दा कसरी लेखिन्छ? एफ र जी को कम्पोजिट हुँदाखेरि के गरिन्छ? एफओजिएक्स। के गरिन्छ अरे? एफओजिएक्स। कहिलेकाहीँ यो कम्पोजिट नलेखेर यसरी बक्समा पनि दिएको हुन्छ अथवा केही नदिएको पनि हुनसक्छ। केही नदिँदा अथवा यो ब्राकेटमा दिँदा अथवा साइन लेख्दा पनि तपाईँहरूले के बुझ्नु, त्यो कम्पोजिट हो भनेर बुझ्नु। के बुझ्नु अरे? कम्पोजिट हो भनेर बुझ्नु। कम्पोजिट लेख्दाखेरि मैले के भने, योभन्दा अगाडिको रे डायग्राममा पनि भनेको छु, यदि यो एफ हो, यो के हो? जी हो भने हामीले यो भनेको के हो? जी कम्पोजिट एफ हो। के हो? जी कम्पोजिट एफ हो। यदि यो जी हो, यो एफ हो भने यसलाई कसरी लेखिन्छ? एफ कम्पोजिट जी। भनेपछि त एफ कम्पोजिट जीमा के हुन्छ भन्दाखेरि सुरुमा जीलाई हेरिन्छ, त्यस पछाडि केलाई हेरिन्छ? एफलाई हेरिन्छ। केलाई हेरिन्छ? एफलाई हेरिन्छ। त्यही भएर सुरुमा हामीले केलाई हेर्ने हो? जीलाई हेर्ने हो। केलाई हेर्ने हो? जीलाई। त्यही भएर एफ जस्ताको त्यस्तै लेख्ने। सुरुमा जिएक्स भनेको कति छ त्यो लेख्ने। जिएक्स कति छ? 4x - 8। कति छ? 4x - 8। हेर्नुहोस् है, जीलाई हेऱ्यौँ नि हामीले, सुरुमा जीलाई हेऱ्यौँ एफ कम्पोजिट जीमा। अब एफ 4x - 8 छ, यहाँ हामीलाई दिएको छ एफ एक्स दिएको छ, तर यहाँ हाम्रो सोल्युसनमा के आयो? एफ 4x - 8 आयो। के आयो? 4x - 8 आयो। अब एक्सको ठाउँमा के आयो? 4x - 8 आयो। भनेपछि त यदि एक्सको ठाउँमा 4x - 8 आयो भने हामीले यतापट्टिको एक्समा पनि के हाल्नु पर्यो? 4x - 8 हाल्नु पर्यो। के हाल्नु पर्यो? 4x - 8। यदि एफएक्स भनेको 2x + 3 हुन्छ भने यदि एफ 4x - 8 भयो भने के हुन्छ? 2, यता एक्सको ठाउँमा 4x - 8 आयो भने यहाँ पनि कति आउनु पर्यो? 4x - 8 आउनु पर्यो। के आउनु पर्यो? 4x - 8 plus 3 plus 3। अब त मल्टिप्लिकेसन प्लस माइनस नगर्ने हो। 4 2 जा 8x, 8 2 जा 16 प्लस 3, यो भनेको कति भयो? 8x - 13 भयो। कति भयो? 8x - 13। त्यसै गरी जी कम्पोजिट एफ पनि निकाल्न सकियो। अब जी कम्पोजिट एफ हुँदाखेरि के हुन्छ? एफ सुरुमा हेर्ने, एफ के गर्ने? सुरुमा हेर्ने, जी पछाडि हेर्ने। यदि एफ र जी छ भने यसलाई के लेखिन्छ? जी कम्पोजिट एफ लेखिन्छ। के लेखिन्छ? G composite F. G composite F भन्दा सुरुमा के हेर्ने हो? एफएक्स हेर्ने हो। त्यही भएर जी जस्ताको त्यस्तै, एफलाई कति लेख्ने हो? 2x plus 3 हो। एफएक्स ठाउँमा कति लेख्ने हो? 2x plus 3। अब हामीसँग जिएक्स भनेको 4x minus 8 छ। अब यहाँ के छ? 2x plus 3। यदि त्यो छ भने यता हामीले एक्सको ठाउँमा 2x plus 3 राख्यो भने यहाँ पनि एक्स ठाउँमा के राख्नु पर्यो? 2x plus 3। के राख्नु पर्यो? 2x plus 3। यो भनेको 4 2 जा 8x, 4 3 जा 12, 4 3 जा 12 भनेपछि त जी कम्पोजिट एफएक्स भनेको कति आयो? 8x plus 12। Composite function यसरी निकाल्ने कति सजिलो छ हेर्नुहोस् त। अब इन्भर्स कसरी निकाल्ने त? इन्भर्स भनेको के भनेको छु मैले? ओपोजिट। ओपोजिट भनेको के को ओपोजिट त? एक्स र वाइ हुन्छ। के हुन्छ? एक्स र वाइ, अथवा वाइलाई हामी के पनि भन्छौँ? एफएक्स पनि भन्छौँ। के पनि भन्छौँ? एफएक्स भन्छौँ। भनेपछि त यदि एक्स र y fx equal to something 2x plus 3 एक्सको फर्ममा छ भने यो एक्सलाई चाहिँ वाइ बनाइदिने अनि यो वाइलाई अथवा यो वाइ 2x plus 3 यो वाइलाई चाहिँ एक्स बनाइदिने भने के हुन्छ? त्यो उल्टो हुन्छ भनेको थियो नि हामीले रे डायग्राममा पनि। यदि फङ्सन यहाँ 1 2 3 छ, यहाँ 4 16 27 यसरी छ भने यताकोलाई यता, यताकोलाई यता, एक्सलाई वाइ, वाइलाई एक्स, अथवा डोमेनलाई रेन्ज, रेन्जलाई डोमेन बनाइदिने भने के भन्छ? त्यो इन्भर्स भन्छ। के भन्छ? इन्भर्स। भनेपछि त इन्भर्स गर्दाखेरि हामी के गर्छौँ? ओपोजिट। के गर्छौँ? ओपोजिट, विपरीत फलन निकाल्दाखेरि, नेपालीमा विपरीत फलन भन्छ, फङ्सनलाई फलन भन्छ। विपरीत फलन निकाल्दाखेरि के गर्ने? इन्भर्स, विपरीत हो नि त, उल्टो हो, विपरीत फलन हो। विपरीत निकाल्दा के गर्ने भन्दाखेरि जस्तै एफएक्सको निकालौँ। एफएक्स हामीसँग कति छ? 2x plus 3 छ। कति छ? 2x plus 3। अब हामीले के गर्नुपर्छ? एक्स र why exchange गर्नुपर्छ। एफएक्सलाई हामी सजिलोको लागि के लेखौँ? यसलाई वाइ पनि लेखौँ, वाइ पनि लेख्न सकिन्छ। फङ्सनलाई सधैँ वाइ पनि लेख्न सकिन्छ। यति सबैलाई कति मान्न सकिन्छ? वाइ मान्न सकिन्छ। Why equal to के गरौँ? 2x plus 3। यो भनेको हाम्रो के हो? दिएको फङ्सन हो। के हो? दिएको फङ्सन हो। अब हामीले यसको अपोजिट निकाल्नुपर्ने छ। अपोजिट निकाल्ने भने के गर्ने सधैँ भनेको छु मैले? एक्सचेन्जिङ अथवा चेन्ज गर्ने। के गर्ने? विस्थापित गर्ने। एक्सचेन्जिङ एक्स एन्ड why, एक्सलाई वाइमा, वाइलाई एक्समा विस्थापित गर्दा अथवा एक्सचेन्जिङ गर्दा के हुन्छ? वाइको ठाउँमा के गर्ने? एक्स, 2y plus 3। अब हामीलाई त एक्सलाई त हामी फङ्सन लेख्न सक्दैनौँ नि त। फङ्सन लेख्नको लागि हामी सधैँ के हुनुपर्छ? इक्वल टु why हुनुपर्छ। त्यही भएर चेन्ज गरिसकेपछि सधैँ why equal to लिएर आउनुपर्छ यहाँनिर सोल्युसनमा। त्यही भएर why equal ल्याउन के गर्ने? प्लस थ्रीलाई त ल्याउँदाखेरि एक्स माइनस 3 2y भयो, x minus 3 divide by 2 equal to y, अथवा why equal to के लेखियो? X minus 3 divide by 2। अब वाइको ठाउँमा हामीले अघि एफएक्स निकालेको थियो भने त यो त एक्सचेन्ज गरिसकेपछिको वाइ हो नि त। एक्सचेन्ज गरिसकेपछिको वाइ भन्यो भने यो के हुन्छ? एफ इन्भर्स एक्स हुन्छ। के हुन्छ? F inverse x, x minus 3 by 2। F inverse x भनेको कति आउने रहेछ? X minus 3 by 2। अब त्यसै गरी यसको पनि निकाल्न सक्छौँ हामी, त्यसै गरी यसको पनि निकाल्न सक्छौँ। जी कम्पोजिट एफएक्स कति छ? 8x plus 12 छ। कति छ? अघि हामीले कति निकालेको थियौँ? 2x plus 3 4 2x plus 3 minus 8 है। यो 4 2 चाहिँ 8x, 4 3 चाहिँ 24 माइनस 8, यो भनेको कति हुन्छ? 8x plus 24 minus 8 भनेको कति हुन्छ भन्दाखेरि 8x plus 16। G composite x कति छ? 8x plus 16 छ। अब यसको इन्भर्स निकाल्नु पऱ्यो भने टोटल जी कम्पोजिट एफकै इन्भर्स, जी कम्पोजिट एफकै इन्भर्स निकाल्नु पऱ्यो भने के गर्ने त भन्दाखेरि यति सबैलाई वाइ मान्ने, कति मान्ने? यति सबैलाई वाइ मान्ने, why equal to के गर्ने? 8x plus 16। जेको इन्भर्स निकाल्नु पर्ने हो त्यसलाई नै के मान्ने? वाइ मान्ने। एफको मात्र इन्भर्स निकाल्नु पऱ्यो भने एफएक्सलाई वाइ मान्ने, यो सबैको इन्भर्स निकाल्नु पऱ्यो भने यो सबैलाई के मान्ने? वाइ मान्ने। वाइ मानेपछि के गर्ने? Exchanging x and y, exchanging x and y भनेपछि के हुन्छ? वाइको ठाउँमा x equal to 8y plus 16। अब मैले अघि भने why equal to कति हुन्छ र लेख्नुपर्छ। Why equal to के हुन्छ? यो प्लस 16 त माइनस 16, यो 8 यता आएर डिभाइड हुन्छ x minus 16 by 8। यो एक्सचेन्ज गरिसकेपछिको वाइ हो, एक्सचेन्ज गरिसकेको वाइ भनेको वाइलाई के मानेको छ? जी कम्पोजिट एफ मानेको छ भनेपछि एक्सचेन्ज गरेको भनेपछि जी कम्पोजिट एफएक्सको के हुन्छ? इन्भर्स हुन्छ। इन्भर्स कति आयो? X minus 16 by 8, x minus 16 by 8। I think तपाईहरुले कम्पोजिट र इन्भर्स कसरी निकाल्ने भनेर बुझिसक्नुभयो होला। अब हामी यो प्रब्लम सोल्भ गर्नतिर जान्छौँ। अब क्वेसन नम्बर 1 मा भनेको छ, हेर्नुहोस् है। Question number 1, if f equal to 3 4 5 6 9 10 and g equal to 4 16 6 36 10 100, find domain and range of f g FOG and GF। Domain र रेन्ज भनेको के हो अगाडिको भिडियोमा गएर हेर्नुहोस्। अनि यसको inverse of FG that is F inverse र जी इन्भर्स निकाल्नु भनेको छ। अब हामीलाई एक नम्बरकोमा हेरौँ है, यसलाई एक मान्ने हो भने एक नम्बरकोमा के भनेको छ, गिभन एफ के छ 3 4 5 6 र अर्को के छ 9 10 छ। के छ 9 10 छ। त्यसै गरी जी फङ्सन के दिएको छ 4 16 6 36 10 के दिएको छ 100 दिएको छ। यसरी दिएको छ भने अब हामीले के निकाल्नु पर्ने, domain and range of F G FOG and GOF। अब हामीलाई एफओजी पनि चाहिएको छ, जिओएफ पनि चाहिएको छ, एफओजी पनि चाहिएको छ, जिओ पनि चाहिएको छ। अब यो त के दिएको छ, डोमेन र रेन्जको फर्ममा दिएको छ, एक्स र वाइको फर्ममा दिएको छ। त्यो भएर सुरुमा हामी के निकालौँ, एफओजी र जिओएफ। यस्तो हुँदाखेरि युजिङ
Using mapping diagram. अब म्यापिङ डायग्राम निकाल्दाखेरि।
एफओजी निकाल्नु छ भने सुरुमा के गर्ने हो, एफओजी निकाल्नु छ भने सुरुमा जी लेख्ने हो। के लेख्ने हो, जी। भनेपछि जी भनेको के छ 4 6 10, यतापट्टि के छ 16 36 100 छ। के छ 16 36 100। सुरुमा के लेख्नु पर्यो, जी लेख्नु पर्यो। के लेख्नु पर्यो, जी। यो जी फङ्सन हो। र पछाडिपट्टि के लेख्नु पर्यो, एफ। अब एफमा पछाडिको पट्टिको लेख्ने 4 6 10। के गर्ने, 4 6 10, 4 6 10। अब हेर्नुहोस् त, 4 को 16 छ, 6 को कति छ 36 छ, 10 को कति छ 100 छ। के छ 100 छ। अब यो 16 को, यो 16 भन्ने कुनै एलिमेन्टै छैन। यो त के हो, एफ को यो डोमेन हो, यो एक्स हो, यो के हो वाइ हो एफ को। तर यहाँ यो 16 36 100 भनेको एक्सको कुनै पनि छैन, एक्सको भ्यालु नै छैन एफमा, 16 36 100 भन्ने नै छैन। यदि यस्तो छैन भने कुनै पनि फङ्सन कम्पोजिट निकाल्नको लागि नेसेसरी कन्डिसन के हो भन्दाखेरि, जस्तै हामीले यहाँ के निकाल्न खोजिरहेको छौँ, एफ कम्पोजिट जी। के निकाल्न थालेको छौँ, F composite G. F composite निकाल्दा जी सुरुमा अनि के हुन्छ, एफ हुन्छ। अब जी को के हुन्छ, डोमेन र रेन्ज हुन्छ। के हुन्छ, डोमेन र रेन्ज हुन्छ हो। एफ को पनि के हुन्छ, एफ को पनि डोमेन र रेन्ज हुन्छ। के हुन्छ, डोमेन र रेन्ज हुन्छ। अब एफओजीमा सुरुमा जी पछाडि एफ लेखिन्छ। यो एफ कम्पोजिट जी निकाल्नको लागि यो रेन्ज र डोमेन के हुनु पर्यो, सेम हुनु पर्यो। के हुनु पर्यो, सेम हुनु पर्यो। के हुनु पर्यो, सेम हुनु पर्यो। अथवा यो रेन्ज चाहिँ सबसेट हुनु पर्यो हो। यहाँ भएको हेर्नुहोस् है, यहाँ भएको सबै, यहाँ के भन्छ, यहाँ भएको सबै एलिमेन्ट रेन्जमा, रेन्ज जति पनि एलिमेन्ट छ यो सबै एलिमेन्ट के हुनु पर्यो, डोमेनमा हुनु पर्यो। केमा हुनु पर्यो, डोमेनमा हुनु पर्यो। रेन्ज र डोमेन के हुनु पर्यो, यहाँ हुनु पर्यो। हेर्नुहोस् है, जीको रेन्जमा 16 36 100 छ, तर यताको डोमेनमा 16 36 100 कुनै एलिमेन्टै छैन, कुनै नै छैन। न यो सबसेट भयो न इक्वल भयो, सबसेट पनि भएन इक्वल पनि भएन भने F composite G not possible. के भएन अरे, F composite G not possible. तपाईहरुलाई जी कम्पोजिट एफ पोसिबल छ कि छैन, एफ कम्पोजिट पोसिबल छ कि छैन भनेर सोध्यो भने पनि यहाँबाट निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् त, एफ कम्पोजिट जी हामी निकाल्न सक्दैनौँ, यो जी निकाल्न सक्दैनौँ। रेन्ज र डोमेन यसको के छैन, कमन छैन अथवा सबसेट छैन, सबसेट छैन। यो रेन्ज चाहिँ सबसेट हुनुपर्छ। के हुनुपर्छ, सबसेट हुनुपर्छ। के को, डोमेनको। के को डोमेनको, एफको डोमेनको। जीको रेन्ज चाहिँ एफको डोमेनको के हुनुपर्छ, सबसेट हुनुपर्छ यदि एफ कम्पोजिट जी निकाल्नु छ भने। अब एफ कम्पोजिट जी त भएन, हामी जाउँ जी कम्पोजिट एफतिर। कतातिर जाउँ, जी कम्पोजिट एफतिर।
अब जी कम्पोजिट एफ पनि पोसिबल छ कि छैन हेरौँ है। अब जी कम्पोजिट एफ निकाल्न के गर्नु पर्यो? जी कम्पोजिट एफ निकाल्न सुरुमा एफ पछाडि जी, सुरुमा एफ पछाडि के गर्ने हो? जी गर्ने हो। के गर्ने हो? पछाडि जी गर्ने हो। अब एफ हाल्नुहोस्, एक्स भनेको 3 5 कति छ? 9 छ, 3 5 9 छ। यहाँ कति छ? 4 6 10। यता जीमा के छ? जीमा हामी के गर्छौँ? डोमेन डोमेन लेख्छौँ, 16 36 100। यो पोसिबल छ कि छैन हेर्नुहोस् है, पोसिबल छ कि छैन। के हुनु पर्यो? हामी के निकाल्दैछौँ? जी कम्पोजिट एफ निकाल्दैछौँ। जी कम्पोजिट एफमा एफ सुरुमा, जीमा के भन्छ पछाडि। एफको डोमेन र रेन्ज, जीको डोमेन र रेन्ज। अब यो आर चाहिँ के हुनु पर्यो? रेन्ज चाहिँ एफको रेन्ज चाहिँ के हुनु पर्यो? सबसेट हुनु पर्यो, अथवा यो आरमा भएको सबै एलिमेन्ट डीमा हुनु पर्यो। भनेपछि त यसको डोमेन आउनु पर्यो। जीको डोमेन के के हो? 4 6 10 हो, 4 6 10, 4 6 10। अब एफको रेन्ज के हो? 4 6 10। हेर्नु त इक्वल छ, के छ? इक्वल छ। इक्वल छ भने पनि यो के छ? पोसिबल छ। र यदि सबसेट थियो भने पनि यहाँ चाहिँ यो रेन्ज चाहिँ यो रेन्जमा भएको सबै एलिमेन्ट्सहरू चाहिँ यो डोमेनमा थियो भने पनि के हुन्छ? पोसिबल हुन्छ। भनेपछि हामी यसलाई निकाल्न सक्छौँ, जी कम्पोजिट एफ निकाल्न सक्छौँ होइन। तपाईँहरूले सधैँ बुझ्ने, अगाडिको फङ्सनको रेन्ज चाहिँ यसको यो जीको डोमेनको के हुनु पर्यो? सबसेट हुनु पर्यो। के हुनु पर्यो? सबसेट मिल्नु पर्यो, अनि नै हामी यसलाई इक्वल लेख्न सक्छौँ। अब यो के हो? 3 को 4, 5 को 6, 9 को के हो? 10। एउटाको एउटा, एउटाको एउटा छ भने यो 1 to 1 function भयो। अब यसै गरी यहाँ 4 को 16, 6 को 36, 10 को कति भयो? 100 भयो। अन्त 4 को 16, 6 को 36, 10 को 100 मिल्यो न, हामीले यसरी लाइन कोर्न सक्यौँ, पोसिबल भयो। अब यसरी कोर्न सक्यो भने सुरु कहाँ भएको थियो? 3, यो लाइन गएर कहाँ इन्ड भयो? 16मा। कहाँ गएर इन्ड भयो? 16मा। यदि अगाडि एफ पछाडि जी छ भने यो भनेको के हो? जी कम्पोजिट एफ हो। के हो? G composite F. G composite F के के हुने भयो त? 3मा भएको कहाँ गएर इन्ड भयो? 16मा। कहाँमा? 16मा। 5 कहाँ गएर इन्ड भयो? 36मा। 9 कहाँ गएर इन्ड भयो? 100मा। कहाँ गएर इन्ड भयो? 100मा। यो भनेको के भयो? जी कम्पोजिट एफ भयो। के भयो अरे? जी कम्पोजिट एफ। यसरी निकाल्ने है। एफ कम्पोजिट जी पोसिबल थिएन, तर हामीले के गर्यौँ? जी कम्पोजिट एफ निकाल्यौँ। अब यसले सोधेको question domain and range of F निकाल्नु। क्वेसन नम्बर 1मा जाउँ है। अब डोमेन अफ एफ, डोमेन भनेको के हो भन्दाखेरि एक्सको भ्यालु, अगाडिको भ्यालु, सुरुको भ्यालु, एफको के हो डोमेन? अथवा यहीँबाट पनि हेर्नुहोस्, 3 5 9 एक्समा भएको डोमेन के के हो? 3 5 9। रेन्ज अफ एफ के भयो? रेन्ज अफ एफ के हुन्छ? 4 6 10। के हुन्छ? 4 6 10। त्यसै गरी डोमेन अफ जी के हुन्छ? डोमेन अफ जी के हुन्छ भन्दाखेरि जीको 4 6 10, जीको डोमेन र यसको रेन्ज बराबरी छ। त्यसै गरी range of G भन्यो भने वाइको भ्यालु 16 36 100, 16 36 100। I think तपाईँले बुझ्नुभयो होला डोमेन र रेन्ज भनेको के हो। अगाडिको भिडियोमा हेर्नुहोस्। अब एफजी एफओजीको निकाल्यो। अब हामीलाई एफओजी त पोसिबलै छैन, पोसिबल छैन निकाल्ने कुरो भएन। जिओएफ पोसिबल छ भनेपछि त डोमेन अफ जिओएफ के भयो? जी कम्पोजिट एफ के भयो भन्दाखेरि यसको डोमेन के भयो? 3 5 9 भयो। के भयो? 3 5 9। अब रेन्ज अफ जिओएफ के भयो भन्दाखेरि 16 36 100। हेर्नुहोस् त, क्वेसन नम्बर 1 हाम्रो सक्यो। अब 2 नम्बरमा जाउँ, inverse of F and G, inverse of F and G, F inverse र जी इन्भर्स निकाल्नु पर्यो। अब हेर्नुहोस्, टूमा एफ इन्भर्स र जी इन्भर्स, एफ इन्भर्स भनेको के हुन्छ? एफ भनेको यो छ भने इन्भर्स गर्दा के गर्छौँ हामी? Exchanging y and y, exchanging x and y. अब एक्स ठाउँमा वाइ, वाइको ठाउँमा एक्स। 3 4 छ भने के लेख्नु पर्यो? 4 3। 5 6 छ भने के लेख्नु पर्यो? 6 5। त्यसै गरी 9 10 छ भने के गर्नु पर्यो? 10 9। अब त्यसै गरी जीको भन्नुहोस् त, तपाईँहरू याद गर्नुहोस् मनमा नै, जीको के हुने भयो भन्दाखेरि 16 4 36 6 110। यो के भयो? जी इन्भर्स भयो। के भयो? जी इन्भर्स भयो। इन्भर्स निकाल्दा के गर्नु पर्यो? एक्स र why exchange गर्नु पर्यो। क्वेसन नम्बर 1 सल्भ भयो। ल, अब हेर्नुहोस् question number 2, if fx equal to 2x minus 3, gx equal to x square minus 2x plus 3, find f composite gx, g composite fx, f inverse x, g inverse x, fog को इन्भर्स, fog 1/4 भनेको कति हुन्छ? हेर्नुहोस् त कतिवटा क्वेसन छ, यहाँबाट त हामीले सबै सल्भ गर्नु। अब एफ कम्पोजिट जिएक्स निकाल्नु, फर्स्टमा हामीले के निकाल्नु पर्ने छ? एफ कम्पोजिट जिएक्स। मैले अघि नै भने एफ कम्पोजिट जिएक्स निकाल्नु छ भने सुरुमा के राख्छौँ? जिएक्स राख्छौँ। एफ जस्ताको त्यस्तै, जिएक्स कति छ? X square minus 2x plus 3, x square minus 2x plus 3। अब एफएक्स हुँदाखेरि 2x minus 3 थियो, अब f x square minus 2x plus 3 के हुन्छ? यो एक्सको ठाउँमा पनि के राख्नु पर्यो? के राख्नु पर्यो? अरू जस्ताको त्यस्तै एक्स ठाउँमा के राख्नु पर्यो? X square minus 2x plus 3 minus 3 जस्ताको त्यस्तै। यो भनेको के भयो? 2x square minus 2 2 जा 4x plus 2 3 जा 6 माइनस 3। यो भनेको के भयो? 2x square minus 4x plus के भयो? 3 भयो, 3 भयो। अब त्यसै गरी जी कम्पोजिट एफ, जी कम्पोजिट एफ, यो भने सुरुमा के लेख्नु पर्यो? एफ लेख्नु पर्यो, जी जस्ताको त्यस्तै। एफ भनेको कति छ? 2x minus 3, 2x minus 3। अब जिएक्स भनेको यति छ, जी 2x minus 3 भनेको कति हुन्छ भन्दाखेरि एक्सको ठाउँमा यसको चेन्ज गर्नु पर्यो ठ्याक्क। एक्स ठाउँमा कति लेख्ने? 2x minus 3 square जस्ताको त्यस्तै। त्यसै गरी माइनस 2 हेर्नुहोस् है, माइनस 2। अब एक्सको ठाउँमा फेरि यहाँ पनि के गर्नु पर्यो? 2x minus 3 गर्नु पर्यो, प्लस 3 जस्ताको त्यस्तै। अब यो गर्दा के हुन्छ? A minus b whole स्क्वायरको formula आउँदा a square minus 2ab भनेको 3 प्लस 3 को स्क्वायर माइनस 2 2 जा 4x minus minus plus 2 3 जा 6 प्लस 3 कति भयो? 16x square, 2 2 जा 4, 4 3 जा 12x, 3 3 जा 9 minus 4x plus 6 plus 3 कति भयो? 9 भयो। एक्स स्क्वायरलाई अगाडि लेखौँ, माइनस 12x र माइनस 4xले कति भयो? माइनस 16x plus 9 र प्लस 9ले कति भयो? 18। जी कम्पोजिट एफएक्स पनि आयो। अब हामीले निकाल्नुपर्ने छ एफ इन्भर्स जी। थर्ड नम्बरमा के छ? F inverse x. अब इन्भर्स निकाल्नु मैले के भन्ने? एक्स र why change गर्ने, के को? एफएक्स हो, के को? एफएक्स हो। गिभन एफएक्स, एफको इन्भर्स निकाल्ने एफएक्स चाहियो। एफएक्स कति छ? 2x minus 3 छ। कति छ? 2x minus 3 छ। भनेपछि यतिलाई हामी के गर्छौँ? वाइ मान्छौँ। इन्भर्स निकाल्नको लागि 2x minus 3। अब इन्भर्स निकाल्न के गर्ने? वाइ लेखेपछि एक्सचेन्ज गर्ने, के गर्ने? एक्सचेन्ज गर्ने, एक्सचेन्जिङ एक्स एन्ड why. अब वाइको ठाउँमा के गर्ने? एक्स हाल्ने। एक्स ठाउँमा के हाल्ने? वाइ हाल्ने। के हाल्ने? वाइ हाल्ने। अब एक्सलाई त हामी फङ्सन लेख्न सक्दैनौँ। एक्सचेन्ज गरिसकेपछि मैले के भनेको छु? फेरि वाइ ल्याउनु पर्छ। भनेपछि वाइ ल्याउनु के गर्ने? माइनस 3 त ल्याउँदा एक्स प्लस 3, वाइलाई एक्लै बनाउने क्या, के गर्ने? एक्लै बनाउने, एक्स प्लस 3। अब वाइ एक्लै बनाउनलाई यहाँ मल्टिप्लाईको फर्ममा छ 2, यता आउँदा के हुन्छ? डिभाइड हुन्छ। भनेपछि वाइ भनेको के आयो? एक्स प्लस 3 बाई 2। यो भनेको के हो? एफ इन्भर्स एक्स भनेको के हुन्छ? एक्स प्लस 3 बाई 2। के हुन्छ? एक्स प्लस 3 बाई 2। त्यसै गरी जी इन्भर्स एक्स कति हुन्छ त? 4 नम्बरमा जी इन्भर्स एक्स what. अब फेरि यहाँ लेख्ने गिभन जिएक्स कति छ? X square minus 2x plus के छ? 3 छ। यसलाई वाइ लेख्ने, why equal to के भयो? X square minus 2x plus 3। अब एक्सचेन्ज गर्ने, exchanging x and y, x and y exchange गर्दा के भयो? X equal to y square minus 2y plus 3। अब अघिको एउटा वाइ थियो, सजिलो थियो। अब यहाँ त के भयो? वाइ दुईवटा भयो, वाइ दुईवटा भयो। यतिखेर के गर्ने त हैन? ठ्याक्कै वाइ स्क्वायर इक्वल टु निकाल्नु लेख्नु पर्ने छ हामीले। अब गाह्रो छ, यसो भयो भने त गाह्रो छ। ए र वाइ एउटा मात्र बनाउनुको लागि हामी के गर्छौँ? एक्स यो प्लस 3 यता आउँदा के भयो? X minus 3 y square minus 2y भयो। के भयो? Y square minus 2y x minus 3। यसलाई हामी फर्मुलाको फर्ममा लेखौँ, a square minus 2ab भनेको 1 लेख्ने हो भने ठ्याक्क 2y हुन्छ। अब प्लस बी स्क्वायर 1को स्क्वायर मैले थपेँ भने यसलाई क्यान्सल गर्न के गर्छु? माइनस 1को स्क्वायर गर्छु। अब एक्स माइनस 3 यो माइनस 1लाई पनि यता ल्याउँदा के भयो? प्लस 1 भयो। यो भनेको के भयो? वाइ माइनस 1को होल स्क्वायर, why minus 1को whole square. यो भनेको के भयो? एक्स माइनस 2 वाइ माइनस 1को होल स्क्वायर।
यो स्क्वायर यतापट्टि ल्याउँदा के हुन्छ? Root x minus 2 equal to y minus 1। भनेपछि why equal to के भयो? Root x minus 2 plus 1, root x minus 2 plus 1। अब हेर्नुहोस् त, एक्सचेन्ज गरिसकेपछि why equal to आयो भनेपछि त्यो हाम्रो के आएको? इन्भर्स आएको। देयरफोर जी इन्भर्स एक्स भनेको के आउँदो रहेछ? Root x minus 2 plus 1, root x minus 2 plus 1। यसरी स्क्वायर आउँदा पनि इन्भर्स निकाल्नको लागि नडराउनुहोस् होला। तपाईँहरूले यसरी फर्मुलाको फर्ममा लेख्ने, एउटा मात्रै वाइ बनाउने, एउटा मात्रै वाइ बनाउने। ल अब निकालौँ एफ कम्पोजिट जिएक्स। अघि हाम्रो एफ कम्पोजिट जिएक्स आएको थियो, कति आएको थियो एफ कम्पोजिट जिएक्स? ल अब इन्भर्स निकाल्नको लागि त हामीले सुरुमा एफ कम्पोजिट जिएक्स चाहियो। एफ कम्पोजिट जिएक्स भनेको कति आएको थियो हाम्रो? एफ जिएक्स भनेको x square minus 2x plus 3 थियो। एफ भनेको 2 x square minus 2x plus 3 यहाँ माइनस 3, यो भनेको 2x square minus 2 2 छ 4x plus 2 3 छ 6 माइनस 3 भन्दाखेरि कति हुन्थ्यो? 2x square minus 4x plus 3, 2x square minus 4x plus 3 थियो हो, 2x minus 3 थियो। यदि एफ कम्पोजिट जी थियो, अब हामीले एफ कम्पोजिट जीकै इन्भर्स निकाल्नु पऱ्यो भने के गर्नु पऱ्यो त भन्दाखेरि अब यो भनेको एफ कम्पोजिट जिएक्स थियो, यतिलाई के मान्ने? वाइ मान्ने। Why equal to के थियो? 2x square minus 4x plus 3। अब इन्भर्स निकाल्न के गर्नु पऱ्यो? एक्सचेन्ज गर्नु पऱ्यो। Exchanging x and y, x and y गर्दा के हुन्छ? X equal to 2y square minus 4y plus 3, 2y square minus 4y plus 3। अब मैले अघि भनेको थिएँ एक्सचेन्ज गरिसकेपछि why equal to के हो त्यो निकाल्ने। अब यहाँ पनि दुईवटा वाइ छ, दुईवटा वाइ छ भने एउटा मात्रै वाइ बनाउनु खोज्ने। त्यो यसलाई के गरौँ? एक्स माइनस 3 गरौँ, 2y square minus 4y आयो। यहाँ 2 2 पनि कमन लिने भए के हुन्छ? y square minus 2y हुन्छ। यो भनेको के भयो? X minus 3 divide by 2 भयो, y square minus 2y। अब x minus 3 by 2 छ, यो y square minus 2 वाइलाई अहिलेको जस्तै फर्मुलामा लाने, y square minus 2y plus 1 minus 1, x minus 3 by 2, मैले प्लस 1 थपेपछि माइनस 1 पनि राख्नु पर्यो। यो भनेको के हो? y minus 1 को होल स्क्वायर, यो माइनस 1 यता ल्याएर प्लस 1 बनाऊ, यो भनेको कति हुन्छ? एक्स माइनस 3 2 एलसिएम लिँदाखेरि plus 2 equal to y minus 1 को होल स्क्वायर। यो भनेको x minus 1 by 2 square यता ल्याउँदा के भयो? रुट अन्डर यता y minus 1 जस्ताको त्यस्तै, भनेपछि y भनेको के भयो? Root under x minus 1 by 2 plus 1। Therefore f composite g एक्सको inverse भनेको के हुँदो रहेछ? Root under x minus 1 by 2 plus 1, root under x minus 1 by 2 plus 1। I think तपाईँले बुझ्नुभयो होला, अगाडि पनि मैले सिकाइसकेको छु कम्पोजिट निकाल्ने कसरी। अब एफओजी 1 बाई 4 कति हुन्छ त? एफओजी एक्स भनेको यति हुन्छ भने एफओजी 1 बाई 4, एक्सको ठाउँमा कति आयो? 1 बाई 4 आयो। एक्सको ठाउँमा 1 बाई 4 आयो भने यहाँ पनि हामीले यता पनि कति राख्नु पऱ्यो? 1 बाई 4 राख्नु पऱ्यो। 2 इन्टु 1 बाई 4को square minus 4 into 1 by 4 plus 3। यो 4 4 काट्यो, यहाँ 4 4 त 16 हुन्छ, 16 हुँदाखेरि यहाँ कति हुन्छ? 1 बाई 8 हुन्छ। कति हुन्छ? 1 by 8 minus 1 plus 3, 1 by 8 plus 2, यो भनेको 17 बाई 8 प्लस गर्दा कति आयो? 17 बाई 8। हाम्रो एफओजी 1 बाई 4 पनि आयो। जे जे दिँदा पनि यहाँ नम्बर दिएको छ भने एक्सको ठाउँमा नम्बर दिएको छ भने जे छ अगाडि त्यो निकाल्ने अनि एक्सको ठाउँमा कति लेख्ने त्यो भ्यालु लेख्ने, कति लेख्ने त्यो भ्यालु लेख्ने, सोल्युसन आइहाल्छ। ल 2 नम्बर पनि सकियो। अब जाउँ 3 नम्बरतर्फ। एक्स भनेको 1 माइनस 2 एक्स, जिएक्स भनेको 1 माइनस 1 बाई एक्स। अब जी इन्भर्स 1 बाई 5 र एफओजी कति निकाल्नु पर्यो? माइनस 1। अब हामीले सुरुमा के चाहियो? जी इन्भर्स र के चाहियो? एफ कम्पोजिट जी चाहियो। यो भ्यालु त हामी अहिले एक्सको ठाउँमा त्यो रिप्लेस गर्ने न होस्, त्यही भएर सुरुमा के निकालौँ? जी इन्भर्स निकालौँ। गिभन जी इन्भर्स निकाल्न के चाहियो? जिएक्स चाहियो। जिएक्स कति छ? 1 by y minus x. Inverse निकाल्न के गर्ने? यतिलाई वाइ लेख्ने। मैले के भनेको थिएँ? वाइ लेख्ने। वाइ लेखिसकेपछि के गर्ने? एक्सचेन्ज गर्ने, विस्थापित गर्ने। केलाई विस्थापित गर्ने, केलाई परिवर्तन गर्ने एकअर्कामा? एक्सचेन्जिङ एक्स एन्ड why. भनेपछि वाइको ठाउँमा के लेख्ने? X 1 minus 1 minus y। अब एक्सचेन्ज गरिसकेपछि के गर्नुपर्ने? Why equal to कति हुन्छ त्यो निकाल्ने। यसलाई यताउता प्लस माइनस गरेर क्रस मल्टिप्लिकेसन गरेर के हुन्छ त्यो निकाल्ने। भनेपछि म के गर्छु? 1 minus 1 equal to 1 by x। यसलाई यता लगेँ, एक्सलाई यता ल्याएँ।
क्रस मल्टिप्लिकेसन भयो। अब 1 यो माइनस वाइलाई उता लान्छु, यसलाई यता ल्याउँछु, 1 minus 1 by x minus y उता आउँदा के भयो? प्लस why भनेपछि त एक्स मैले एलसिएम दिने भने के हुन्छ? X minus 1 by x equal to y। भनेपछि why equal to कति आयो? X minus 1 by x। Therefore g inverse x भनेको कति आउँदो रहेछ? X minus 1 by x। हामीले के को एक्सचेन्ज गरेको त? जिएक्सको एक्सचेन्ज गरेको। जिएक्सको एक्सचेन्ज गरेर why equal to लेखिसकेपछि त्यो नै के हुन्छ? जी इन्भर्स एक्स। तर हामीले त जी इन्भर्स के निकाल्नुपर्ने छ? 1 by 5। जी इन्भर्स एक्स भनेको यो हुन्छ भने जी इन्भर्स एक्स ठाउँमा कति लेख्ने अब? 1 by 5। 1 by 5 लेख्ने भने यता पनि कति लेख्नु पऱ्यो एक्स ठाउँमा? 1 by 5 minus 1, यहाँ 1 by 5। यो के हुन्छ? 5 एलसिएम लिँदाखेरि 1 minus 5 1 by 5, 5 5 काट्यो, 1 माइनस 5 भनेको कति? माइनस 4 बाई 1 भनेको minus 4। G inverse 1 by 5 भनेको कति आयो? माइनस 4। त्यसै गरी 2 नम्बरमा F composite g, F composite g, सुरुमा त एफ कम्पोजिट जिएक्स चाहियो। एफ कम्पोजिट निकाल्नु के गर्ने? एफ जिएक्स लेख्ने। जिएक्स कति छ? 1 1 माइनस एक्स। अब एफ एक्स भनेको कति छ? 1 माइनस 2 एक्स छ भने 1 1 माइनस एक्स भनेको के गर्ने भन्दाखेरि 1 माइनस 2 एक्सको ठाउँमा, यहाँ एक्सको ठाउँमा 1 1 माइनस एक्स छ भने यहाँ पनि एक्सको ठाउँमा कति लेख्ने? 1 1 minus x, 1 minus 2 1 minus x, 1 minus x पुरै एलसिएम दिने भने के हुन्छ? मल्टिप्लाई हुँदाखेरि के हुन्छ? 1 माइनस एक्स हुन्छ, माइनस 2 हुन्छ। यो भनेको के हो? 1 माइनस 2 भनेको minus x minus 2 plus 1 भनेको minus 1 upon 1 minus x। अथवा यसलाई माइनस माइनस कमन लिइदिने भने यहाँ माइनस एक्स प्लस 1 हो, यहाँ पनि माइनस कमन लिने भने के हुन्छ? X minus 1 minus minus काटिन्छ, के रहन्छ? एक्स प्लस 1 र एक्स माइनस 1। अब हामीलाई एफ कम्पोजिट, हामीलाई के हो? F composite g minus 1 चाहिएको। एफ कम्पोजिट जिएक्स होइन, जिएक्स त निकाल्यो, अब F composite g minus 1, therefore F composite gx भनेको कति छ? X plus 1 x minus 1। अब हामीलाई चाहिएको F composite g minus 1, minus 1 भने के गर्नु पर्यो? Minus 1 plus 1 minus 1 minus 1, minus 1 plus 1 भनेको कति हो? 0 माइनस 2। जिरोलाई केही कुनै नम्बरले डिभाइड गर्दा कति हुन्छ? जिरो हुन्छ। भनेपछि एफओ जी माइनस 1 कति आयो? 0 आयो। कति आयो? 0। अब जाउँ क्वेसन नम्बर 4 तर्फ। F equal to x 5x minus 30, g equal to x 2x plus 7 by 3, g inverse x र एफ कम्पोजिट एफएक्स इक्वल छ भने find the value of x। X भनेको कति हुन्छ त्यो भ्यालु निकाल्नु पर्ने। यसरी दिएको छ भने पनि कन्फ्युज नहुनु है। तपाईँहरूलाई अघि fx equal to 5x minus 13 दिएको थियो, यहाँ एक्स र 5x minus 13 दिनु भनेको मतलब पनि के हो? यो fx equal to 5x minus 13 भनेको जिएक्स इक्वल टु के भनेको 2x plus 7 by 3, 2x plus 7 by 3। And condition दिएको हुन्छ, के दिएको हुन्छ? कन्डिसन। कन्डिसन दिएको छ भने यो कन्डिसनमा जे जे छ त्यही त्यही निकाल्नुपर्छ। सुरुमा के गर्नुपर्छ अरे? यो कन्डिसनमा जे जे भनेको छ त्यही त्यही निकाल्नुपर्छ। कन्डिसनमा के भन्छ? जी इन्भर्स एक्स भनेको छ, त्यही भएर हामीले सुरुमा जी इन्भर्स एक्स निकाल्छौँ। क्वेसन नम्बर 4, here जिएक्स कति छ? जी इन्भर्स एक्स निकाल्नको लागि जिएक्स चाहियो। जी यो एक्स भनेको जिएक्स भनेको कति हो? 2x plus 7 by 3। अब इन्भर्स निकाल्नु के गर्ने? वाइ लेख्ने, मैले अघि भनिसकेँ 2x plus 7 by 3। Y लेखेपछि एक्सचेन्ज गर्ने, एक्सचेन्जिङ एक्स एन्ड why. अब वाइको ठाउँमा के गर्ने? एक्स इक्वल टु के भयो? 2y plus 7 by 3। यसो गरेपछि के गर्ने? Why equal to कति हुन्छ निकाल्ने। अब क्रस मल्टिप्लिकेसन 3 इन्टु एक्सले 3x plus 7 यता आउँदा कति हुन्छ? Minus 7 equal to 2y। Y equal to कति हुने भयो? 3x minus 7, यो मल्टिप्लिकेसन चाहिँ यता आउँदा डिभाइड बाई 2। यो इक्वल टुको यता र उता जसरी लेखे पनि भयो है। अब why equal to यति आयो भनेपछि देयरफोर जी इन्भर्स एक्स कति आयो? 3x minus 7 by 2। एउटा निकाल्यौँ। अब हामीलाई अर्कोपट्टि के चाहिएको छ? एफ कम्पोजिट एफएक्स भनेपछि त एन्ड एफ कम्पोजिट एफएक्स भनेको कति हुन्छ? अब हामीसँग एफएक्स कति छ? 5x minus 13। F यहाँ लेख्ने, अब फेरि एफएक्सै छ भनेपछि एफएक्सै लेख्ने, 5x minus 13। अब हाम्रो एफएक्स भनेको 5x minus 13 छ भने एफ 5x minus 13 भनेको कति हुन्छ त भन्दाखेरि एक्सको ठाउँमा हामीले के गर्ने हो? 5x minus 13 replace गरिदिने हो। 5 एक्सको ठाउँमा कति गर्ने हो? 5x minus 13 अनि माइनस 13 जस्ताको त्यस्तै, माइनस 13 जस्ताको त्यस्तै, 5 5 जा 25x, 13 5 जा 65 माइनस 1, यो भने कति भयो? 25x minus 66। अब हामीले कन्डिसनको दुइटै कुरा निकाल्यौँ। दुइटै कुरा निकालिसकेपछि कन्डिसनमा जे जे छ त्यो सट्टै हालेर सल्भ गरिदिने भने एक्स आइहाल्छ। अब now According to question के छ? G inverse x equal to के छ? एफ कम्पोजिट एफएक्स छ। जी इन्भर्स एक्स कति निकाल्यौँ हामीले? 3x minus 7 by 2, 3x minus 7 by 2। अब एफ कम्पोजिट एफएक्स भनेको कति छ? 25x minus 66। Cross multiplication गर्दा के हुन्छ? 3x minus 7, यो गरेर उता मल्टिप्लाई हुन्छ, 50x minus 66 into 2 भनेको कति हो? 132। कति हो? 132। यसलाई यता ल्याउँ, minus 7 plus 132, 50x minus उता 3x गर्दा कति भयो? 47x। कति हो? 47x। 132 plus 7 कति हुन्छ भन्दाखेरि 125। कति हुन्छ? 125 equal to 47x। Therefore x equal to कति भयो? 125 by 47, 125 by 47। यही भयो है, प्रोसेस यही भयो। त्यो एन्सर क्यालकुलेसनमा कतै मिस्टेक भयो भने त्यो आफै करेक्सन गर्नु होला। एक्स इक्वल टु कति आयो? 125 by 47 आयो। त्यो नै के हो? भ्यालु अफ एक्स हो। प्रोसेस यही हो। त्यहाँ केही मिस्टेक छ भने क्यालकुलेसनमा त्यो हेर्नुहोस् होला। इक्वल टु कति छ? 2x plus के। अब एफएक्स दिएको छ, कन्डिसन यो दिएको छ, find the value of k, same यस्तै हो। अब हामीलाई के के चाहियो कन्डिसनमा? एफ इन्भर्स र एफ इन्भर्स चाहियो। एफ त हामीसँग छँदैछ, भनेपछि हामी सुरुमा एफ इन्भर्स निकाल्छौँ। 5 नम्बरमा गिभन एफएक्स इक्वल टु के छ हेर्नुहोस् त, 2x plus के छ, के छ? 2x plus के। हामीलाई कन्डिसनमा के दिएको छ? एफ इन्भर्स दिएको छ भनेपछि एफ इन्भर्स निकाल्ने। एफ इन्भर्स निकाल्ने के गर्ने? यसलाई एक्स why मान्ने, 2x plus के। अब के गर्ने? एक्सचेन्ज गर्ने। एक्सचेन्जिङ एक्स एन्ड why गर्दा के भयो? X equal to 2y plus k। अब why equal to कति हुन्छ त्यो लेख्ने। अब सबैलाई यता ल्याउने, x minus k equal to 2y, x minus k divide by 2 equal to y। Therefore y लेखेर चाहिँ हामी के लेख्न सक्छौँ? एफ इन्भर्स एक्स भनेको के लेख्न सक्छौँ? X minus k by 2। अब एफ इन्भर्स एक्स आयो भनेपछि त अब हामीलाई एफ त अलरेडी छँदैछ, यो निकालिरहनु परेन भनेपछि अब के जाने? कन्डिसनमा जाने। एकोर्डिङ टु क्वेसन भन्ने कन्डिसनमा जाने। F inverse 4 plus F2 equal to कति छ? 7। अब एफ इन्भर्स एक्स भनेको यति छ भने एफ इन्भर्स 4 भनेको के हुन्छ भन्दाखेरि एक्सको ठाउँमा कति हाल्ने? 4 हाल्ने। कति हाल्ने? 4। 4 minus k by 2। यहाँ एक्सको ठाउँमा कति हाल्ने? 4। यहाँ एक्सको ठाउँमा 4 हाल्दा यहाँ पनि के हुनु पऱ्यो? 4। 4 minus k by 2 plus F2। Fx कति छ? 2x plus के छ भनेपछि एफ टू भनेको के हुन्छ? 2 एक्स ठाउँमा 2 हाल्ने प्लस के इक्वल टु कति भयो? 7। इक्वल टु कति भयो? 7 भयो। 4 माइनस के, यो पुरै 2 एलसिएम लिने भने यहाँ के हुन्छ? 2 2 जा 4, यो 2 यता आएर मल्टिप्लाई हुन्छ, 4 2 जा 8 प्लस 2 इन्टु केले के हुन्छ? 2 k equal to 7। अब 4 प्लस 8ले 12 माइनस के प्लस 2 केले प्लस के, 7 2 जा कति भयो? 14। के इक्वल टु कति भयो? 14 माइनस 12 2। देयरफोर के को भ्यालु कति आयो? 2। के को भ्यालु कति आयो? 2। ल 5 पनि सल्भ भयो। अब जाउँ 6 नम्बरतर्फ। 6 नम्बरतर्फ क्वेसन यस्तै खालको आउने है, तपाईँहरूलाई क्वेसन आउने हो यस्तै खालको। कति सजिलो छ जानु भने, इन्भर्स र कम्पोजिट निकाल्न जानु भने सजिलो छ। अब 6मा जाउँ। 6मा के भन्छ भने if f and g are two linear function, two linear function, linear function भनेको के हो? अगाडिको भिडियोमा हेर्ने, त्यहाँ भनेको छ two linear function in which 0 is the image of 0 for both। यो भनेको के भन्दाखेरि 6मा हेर्नुहोस्, गिभनमा f and g are two linear function भनेको मतलब के हो भने एफएक्स भनेको लिनियर इक्वेसन के हो? Y equal to mx plus c, अथवा यसलाई के पनि लेख्न सकिन्छ? Fx equal to ax plus b, ax plus b। त्यही भएर एफएक्स भनेको के लेख्छौँ हामी? एएक्स प्लस बी लेख्छौँ। यो ए र बी जे पनि हुनसक्छ, ए र बीको ठाउँमा जे पनि लेख्न सकिन्छ। एफ पनि लिनियर फङ्सन, जी पनि लिनियर फङ्सन हो भने जिएक्स भनेको के मानौँ? सिएक्स प्लस डी। लिनियर भनेको एक्स मात्रै भएको, सिएक्स प्लस डी। यो दुइटै हामीले के गरेको? लेट गरेको, मानेको, के गरेको? मानेको, लेट गरेको हो। अब के भनेको छ भने दुइटैको जिरोको इमेज कति भनेको छ? जिरै भनेको छ। भन्नुको मतलब एक्सको ठाउँमा जिरो हाल्ने हो भने यसको इमेज कति आउँछ? जिरै आउँछ। एक्सको ठाउँमा जिरो हाल्ने हो भने भेल्यु कति आउँछ भनेको एफएक्स भनेको कति आउँछ? जिरै आउँछ भनेको। एक्सको ठाउँमा जिरो हाल्ने हो भने जिएक्स भनेको कति आउँछ भनेको जिरो आउँछ। फर बोथ भनेको नि त, दुइटैमा एक्सको ठाउँमा जिरो हाल्ने हो भने त्यसको भेल्यु कति आउँछ? जिरै आउँछ। भन्नुको मतलब के हो भन्दाखेरि according to question F zero हाल्ने हो भने कति हुन्छ? जिरै हुन्छ भनेको। कति हुन्छ भनेको? जिरै। जिरोको इमेज भेल्यु कति हुन्छ? जिरो। एक्सको ठाउँमा जिरो हाल्दा जिरै हुन्छ भनेको। भन्नु मतलब हामी एफएक्स हामीले के मानेको छ? एक्स प्लस बी भनेपछि त के हुन्छ? A into 0 plus b equal to 0।
That implies a into 0 0 हुन्छ, बी इक्वल टु कति हुँदो रहेछ? 0। देयरफोर एफएक्स भनेको हाम्रो के मान्यो? हामीले एएक्स प्लस बी मानेको थियौँ। अब बी 0 भएपछि के भयो? एएक्स भयो। के भयो? एएक्स भयो। अल्सो अब जीमा पनि 0 हाल्दा कति हुन्छ भनेको छ? 0 भनेको छ। जी 0 इक्वल टु कति भनेको छ? 0। भनेको मतलब के गर्ने? C into 0 plus d equal to कति हो? 0। यसले पनि के गर्यो? सी यो 0 भयो, मल्टिप्लाई गर्दा डी इक्वल टु कति भयो? 0। देयरफोर जिएक्स के भयो अब? सिएक्स भयो। के भयो? सिएक्स भयो। अब हेर्नु, fx ax plus b cx plus d मानेको थियो, यसको भ्यालु बी र डीको भ्यालु 0 हुँदो रहेछ। भनेपछि हामीले अब एफएक्स भनेको एएक्स, जिएक्स भनेको के भयो? सिएक्स। यति निकाल्यौँ। फर्स्ट कन्डिसन यो दिएको छ। सेकेन्डमा के भनेको छ? If f5 equal to 10, g4 equal to 12 भनेको छ। एगेन एफ फाइभ भनेको कति भनेको छ? एफ फाइभ भनेको कति भनेको छ? 10। एफ फाइभ भनेको 10। एफएक्स हामीले यो बनाएको थियो, बी सधैँ 0 नै हुँदो रहेछ। बी 0 हुन्छ भने हामी एफएक्स ठाउँमा के लेख्न सक्छौँ? एएक्स लेख्न सक्छौँ। भनेपछि त एफएक्स भनेको एएक्स हुन्छ भने एफ फाइभ भनेको के हुन्छ? एक्सको ठाउँमा 5 हाल्ने हो। भन्नुको मतलब 5a equal to कति हो? 10 भयो। के भयो? 5a equal to 10। बुझ्नुभयो? एफएक्स भनेको एएक्स हो भने एफ फाइभ भनेको एक्सको ठाउँमा 5, 5a into 5 अथवा 5 इन्टु 10। भनेपछि ए भनेको के भयो? यता डिभाइड गर्दाखेरि कति भयो? 2। 10 डिभाइड बाई 5 भनेको के भयो? 2 भयो। देयरफोर ए इक्वल टु कति भयो? 2। That implies ए भनेको कति हुँदो रहेछ? एफएक्स भनेको 2x हुँदो रहेछ। एको ठाउँमा 2 हाल्ने भने कति हुँदो रहेछ? 2x, 2x। Also अब जी पनि निकाल्नु पऱ्यो हामीले। जी फोर कति दिएको छ? जी फोर इक्वल टु 12। अब हाम्रो जिएक्स भनेको हामीले के निकालेको छौँ? सिएक्स भनेको एक्स ठाउँमा कति हाल्ने? 4। C4 equal to 12 होइन। That implies C equal to कति हो? 12 डिभाइड बाई 4 भनेको 3। भनेपछि that implies अब जिएक्स भनेको सिएक्स निकालेको छ भने हाम्रो that implies जिएक्स भनेको सीको ठाउँमा 3 हाल्ने भने के हुन्छ? 3x। भनेपछि त हामीले अब एफएक्स र जिएक्स निकाल्यौँ। एफएक्स भनेको 2x, जिएक्स भनेको कति निकाल्यौँ? 3x निकालिसक्यौँ। अब हामीले के भनेको छ? Find the inverse function of linear composite function. Linear composite function. अब इन्भर्स निकाल्नु पर्ने के को? कम्पोजिट फङ्सन हो। के को? कम्पोजिट फङ्सनको। के को निकाल्नु पर्ने अरे? कम्पोजिट फङ्सन। भन्नुको मतलब हाम्रो लिनियर कम्पोजिट के हुने भयो भन्दाखेरि जी कम्पोजिट एफ हुने भयो। के हुने भयो? जी कम्पोजिट एफ। दुइटालाई कम्पोज गर्दा जी र एफलाई कम्बाइन गर्दा के हुन्छ? जी कम्पोजिट एफएक्स भयो। के भयो? जी कम्पोजिट एफएक्स हो। अब हाम्रो एफएक्स के आएको छ? एफएक्स 2x आएको छ अघि, जिएक्स कति आएको छ? 3x। भनेपछि त जी कम्पोजिट एफ भनेको कति हुन्छ? जी एफको ठाउँमा कति हो? 2x। जी 3x छ भनेपछि एक्सको ठाउँमा कति हाल्नु पर्यो अब? 2x। 3 एक्सको ठाउँमा कति हाल्नु पर्यो? 2x। कति हाल्नु पर्यो? 2x। 3 2 छ कति भयो? सिएक्स। जी कम्पोजिट एफ भनेको कति आयो? सिएक्स। 6x आयो। कति आयो? 6x। तर हामीले के भनेको छ? Find the inverse function of linear composite function. अब यो कम्पोजिट फङ्सन भयो, लिनियर कम्पोजिट फङ्सन भयो, अब यसको पनि इन्भर्स निकाल्नु पर्यो। इन्भर्स निकाल्नु पर्यो भने के गर्नु पर्यो? y equal to 6x। यति लेखिसकेपछि एक्सचेन्ज गर्नु पर्यो। एक्सचेन्जिङ एक्स एन्ड why भनेपछि एक्स इक्वल टु कति भयो? 6y भयो। अब एक्सचेन्ज गरिसकेपछि why equal to कति हुन्छ त्यो लेख्ने, y equal to x by 6। यदि हामीले जी कम्पोजिट एफलाई वाइ मानेको छ भने यो वाइ भनेको के हो? जी कम्पोजिट एफएक्स चाहिँ के हो? इन्भर्स हो। के हो? इन्भर्स हो। इक्वल टु कति आयो? X by 6। Equal to कति आयो? X by 6। Question number 6 पनि सल्भ भयो। तर्फ if given के छ? क्वेसन नम्बर 7 मा गिभन के छ? If fx plus 2 equal to 2x plus 7, fx plus 2 equal to के दिएछ? 2x plus 7। Gx plus 1, gx plus 1 कति दिएछ? X square minus 1 दिएछ भने and g composite fx inverse condition यो दिएछ। Find the value of x. Find the value भन्ने बित्तिकै कन्डिसन दिया हुन्छ। हामीले भनेपछि के निकाल्नु पर्यो? G composite f inverse x निकाल्नु पर्यो। G composite f inverse x। अब निकाल्नु त निकाल्नु, जिएक्स र एफएक्स दिया भए हामी एफ इन्भर्स एक्स निकाल्थ्यौँ, कम्पोजिट निकाल्थ्यौँ अनि एक्स भ्यालु निकाल्थ्यौँ। तर हामीलाई यहाँ त एफएक्स दिएको छैन। के दिएको छ? एफएक्स प्लस 2 दिएको छ। यहाँ के दिएको छ? जिएक्स प्लस 1 दिएको छ। सुरुमा हामीले के निकाल्नु पर्यो? एफएक्स र जिएक्स निकाल्नु पर्यो। X plus 2 gx plus 1 दिएको छ। यसमा हामीले एफएक्स मात्र भएको निकाल्नु पर्यो। त्यही भएर अब यस्तो कन्डिसन दिँदाखेरि कसरी एफएक्स निकाल्ने भन्दाखेरि सुरुमा एफएक्स निकाल्नु। हेर एफएक्स प्लस 2 कति छ?
2x plus 7। हामीलाई त एफएक्स मात्रै निकाल्नु पर्ने, एक्स प्लस 2 छ, त्यही भएर हामी यस्तो छ भने सधैँ यो भित्रकोलाई हामी के गर्छौँ? लेट गर्छौँ। एक्स प्लस 2 इक्वल टु कति लेट गरौँ? ए गरौँ। के गरौँ? ए। ए लेट गर्ने भने के हुन्छ? एक्स इक्वल टु कति हुन्छ? A minus 2। X equal to यो प्लस 2 त आउँदा के हुन्छ? ए माइनस 2 हुन्छ। भनेपछि यदि एक्स प्लस 2लाई के मान्ने? ए मान्ने। के मान्ने? ए मान्ने हो भने यतापट्टि ए हो भने यतापट्टि एक्स ठाउँमा पनि के लाउनु पर्यो? ए नै आउनु पर्यो। भनेपछि त एक्स ठाउँमा कति आउँछ? A minus 2, 2a minus 2 plus 7। यो भनेको कति भयो? 2a minus 2 2 छ 4 प्लस 7। यो भनेको 2a plus 3। FA भनेको कति आयो? 2a plus 3। अब एफए भनेको 2a plus 3 थियो भने putting a equal to x कति हाल्ने? ए इक्वल टु एक्स हाल्ने भने एफएक्स भनेको कति हुन्छ? 2x plus 3। ए को ठाउँमा एक्स हाल्ने हो भने यता पनि एक्स हुन्छ, 2x plus 3। भनेपछि एफएक्स हाम्रो कति रहेछ? 2x plus 3। Also त्यस जीमा पनि त्यही गर्ने, जिएक्स प्लस 1 कति छ? एक्स स्क्वायर माइनस 1। यतिलाई कति मान्ने? ए मान्ने पनि भयो, बी मान्ने पनि भयो। Let x plus 1 equal to b, यता मान्दा त जे मान्दा पनि भयो। भनेपछि एक्स भनेको के हुँदो रहेछ? प्लस 1 उता हुँदा बी माइनस 1। भनेपछि जी एक्स प्लस 1लाई हामीले के मानेको हो? बी मानेको भने यता पनि बीको फर्ममा लेख्नु पर्यो। एक्स भनेको के हुन्छ? बी माइनस 1को होल स्क्वायर माइनस 1। यो भनेको b square minus 2b plus 1 formula लाउँदा माइनस 1 माइनस 1 र प्लस 1 काट्यो, b square minus 2b। GB भनेको के आयो? B square minus 2b आयो। भनेपछि there four बीको ठाउँमा एक्स लेख्ने हो भने जिएक्स भनेको के हुन्छ? एक्स स्क्वायर माइनस 2x। के हुने रहेछ? X square minus 2x। हाम्रो एफएक्स र जिएक्स आयो, एफएक्स र जिएक्स आयो। अब हामीलाई कन्डिसन के दिएको छ? G composite f inverse x। पुरैको इन्भर्स होइन है, यो एफको मात्र इन्भर्स हो। के को इन्भर्स हो? एफको मात्र इन्भर्स हो। त्यही भएर हामीले जी हामीसँग छ, composite f inverse x निकाल्न हामीलाई सुरुमा के चाहियो? एफ इन्भर्स एक्स चाहियो। के चाहियो? F inverse x। हामी के निकाल्छौँ? एफ इन्भर्स एक्स निकाल्छौँ। अब हामीसँग छ, हामीले यहाँबाट के निकाल्यौँ भन्दाखेरि एफएक्स कति निकाल्यौँ? 2x plus 3। GX कति निकाल्यौँ? X square minus 2x। अब हामीलाई चाहियो एफ इन्भर्स एक्स। कति चाहियो? F inverse x. अब now FX कति छ? 2x plus 3। अब इन्भर्स निकाल्न के चाहियो? एफको इन्भर्स निकाल्न हामीले वाइ मान्ने भनेको छ, y equal to 2x plus 3। Y मानेपछि के गर्ने? एक्सचेन्ज गर्ने। के गर्ने? Exchange, exchanging x and y। Y गर्ने के हो? X equal to 2y plus 3। अब एक्सचेन्ज गरिसकेपछि why equal to कति हुन्छ त्यो लेख्ने। 2y equal to के हुन्छ? यो प्लस 3 उता लाँदाखेरि x minus 3, y equal to के भयो? X minus 3 by 2। अब why equal to लेखिसकेपछि यो नै के हुन्छ? F inverse x equal to कति हुन्छ? X minus 3 by 2। अब हामीलाई जी अलरेडी छ, एफ इन्भर्स एक्स पनि निकाल्यौँ भने अब हामी एकर्डिङ टु क्वेसनमा जाने। चाहिएको कुरा निकालिसकेपछि कन्डिसनको चाहिएको कुरा निकालिसकेपछि के गर्ने? According to question. According question के छ? G composite f inverse x equal to कति छ? 3 छ। कति छ? 3 छ। 3 छ भने के गर्ने? जी कम्पोजिट अब f inverse x, f inverse x भनेको कति हाल्ने? X minus 3 by 2 equal to 3। अब हाम्रो जिएक्स भनेको कति छ? जिएक्स भनेको हामीले अघि निकालेको छौँ, x square minus 2x छ। भनेपछि g x minus 3 by 2 भनेको के हुन्छ? एक्सको ठाउँमा एक्स माइनस 3 बाई 2 राख्ने, square minus 2 into x minus 3 2 equal to कति भयो? 2। अब यो त फर्मुला लाउने, x square minus 2b भनेको 3 2 जा 6x, be square भनेको 3 3 3को स्क्वायर 9, 2 2 जा 4, यो र 2 2 काट्ने हुन्छ, माइनस के भयो? X minus 3 equal to 3। यो 4लाई पुरै एलसिएम लिने भए x square minus 6x plus 9 minus 4 bracket x minus 3 equal to कति भयो? 3 भयो, इक्वल टु 3 भयो। अब यतापट्टि लाने हो भने 4 इन्टु 3 कति हुन्छ? 12 हुन्छ। 4 इन्टु 3 कति हुन्छ? 12 हुन्छ। X square minus 6x plus 9 minus 4x minus minus plus 4 3 जा 12 इक्वल टु यता पनि के हुन्छ? 4 3 जा 12। भनेपछि के हुने भयो? X square minus 6x minus 4x भनेको कति भयो? Minus 10x plus 9, 12 minus 12 अथवा 12 12 काट्यो भने यता कति रह्यो? 0 रह्यो। अब यस्तो कन्डिसन, यस्तो क्वाड्रेटिक इक्वेसन आयो भने के गर्नुपर्छ हामीले? के गर्नुपर्छ भन्दाखेरि यसलाई फ्याक्टराइजेसन गर्नुपर्छ। फ्याक्टराइजेसन गर्दा के हुन्छ? X square minus 10x भनेको 9x minus x plus 9, x x common आयो, एक्स माइनस 9, यहाँ केही पनि कमन छैन भने 1 आउँछ, x minus 9 equal to 0, x minus 9 x minus 1 equal to 0, that implies x equal to 9 or 1, x equal to 9 or 1। हाम्रो भ्यालु अफ एक्स पनि आयो। I think तपाईँहरूले सबै जान्नुभयो होला। हाम्रो एसईईमा आउने क्वेसन यस्तै हो। अरू तपाईँहरूको थप क्वेसन भए प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको लागि यति नै गरौँ होइन। हाम्रो पढ्ने घर युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, धन्यवाद।